आज पनि मर्निङको वेदर चाहिँ रातभरि पानी परेर है अहिले चाहिँ यस्तो मौसम भइरहेको छ। आज पनि हामी चाहिँ भाइ र म स्कुल जाँदैछौँ।
आमाले के भनेको केस काट्नु भनेको काट्नै जान्दैन।
यहाँ आऊ त, तिम्रो जुत्ता सेतै भएछ, छिटो न छोरा। रिसले हेर्नुहोस् न यहाँ केस काट्नु भन्नुभएको छ अरे है, लगेन भनेर रिसाउँदैछ। आज बिहान भ्याएन नि त केस काट्नु, त्यही भएर चाहिँ रिसेर जाँदैछ। त्यस्तो लामो भएको छैन नि नानी, तिम्रो त्यो टाउको घाउ राम्रो सेट भएकै छैन केस काट्नु पनि। नहोस्, आज त के हो मौसम पनि यस्तो भयो त। के भयो अरे? राहुल भाइ आउँदैछ हौ तल। पानी पर्नु आँट्यो आज पनि
गुड मर्निङ भन्दिनँ।
नभन्ने,
गुड मर्निङ
रातिको जस्तो आयो भने बगाउँछ। ऊ के भन्नुहुँदैछ राहुल दादाले?
नपर्खिनु
टाइको कहाँ टाई घुमेछ होला, यहाँ लगाइरहेछ टाई, सिधा बनाऊ। गुड।
नपर्खिनु।
रियानलाई मसँग लान्छु भन्छ काकाले, छिटै आहानले भेट्छ। लौ त जाऊ ल आहानसँग। हर्लिक्स खाँदै स्कुल जान्छस्?
यहाँ यो त बलुवा लागेको अलिकति
बलुवा लागेको हर्लिक्स किनेछ र खाँदै जाँदैछ।
अलिकति
सेतै बनाएछ हाम्रो भाइ त।
मेरो त सेतो
कस्तो भएछ आज त, खै हेर्नु कत्रो ठुलो देखेको तिमीलाई त। गुड मर्निङ भनिदेऊ न एकखेप अन्त। ल गुड मर्निङ भन।
नमस्ते पनि राम्रो देखेको नमस्ते।
कसरी हिँडेको अन्त? बेल लाग्नु आँट्यो, लु जाऊ ल यहाँदेखिको।
कति भयो?
कति बज्यो? 45 भयो।
मेरो त लन्च
लन्च ल्याएको छैन, खाँदैन।
ए हुन्छ, राम्रो खोल्छ त, डेली हिँडेको
दुई गाडी रहेछ हौ गेस्ट, दुई गाडी गेस्ट रहेछ हौ यहाँ। हजुरबाबा पनि बस्छ त।
सेम गाडी रहेछ।
तिमीहरू बाँध्दैछ
उसको ड्रइङ बडी बनाउनु जानेन भनेर भन्दैछ।
हो? आज आयन्सले घर बढालिदिनु भएको। अम्मै खोइ हेरौँ न, यता फर्केर बढाल न अन्त। आयन्सले त जान्दैन है, आयन्स जान्दैन घर बढाल्छ। रिपेशले चाहिँ बढाल्छ है घर। ढिलो भयो, पानी पर्ला जस्तो भइरहेछ, घाम लाग्छ होला। हिजो बिहान पनि यस्तै भएको थियो। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङको 9:30 भइसकेको छ। मैले चाहिँ नानीहरू पनि दुईजनालाई स्कुलहरू पठाइसकेँ है। र आजको वेदर भन्नुपर्दाखेरि चाहिँ एकदम घाम पनि कम्ती मात्रामा लागिरहेछ है, पानी चाहिँ परेको छैन। राति चाहिँ पानी झोटकै पऱ्यो है। र हजुरहरू पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चो सुबिस्ता नै छौँ। र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। अब चाहिँ भने यहाँनिर थुक्पा ल्याइराखेको छु। आज चाहिँ भाइलाई थुक्पा बनाइदिन्छु है। त्यही कारण चाहिँ यहाँ कराई पनि बसाइराखेको छु, पानी पनि उमालिराखेको छु, तातो पानी है। अब चाहिँ भटाभटी भाइलाई खाजा बनाएर मात्रै आज चाहिँ बाबा र म मात्रै छौँ घरमा है। पानी पनि उम्लिसकेको छ है। अब चाहिँ थुक्पा लगाएर आज चाहिँ नानीले थुक्पा ल्याइमागेको छ नि त मलाई।
टमाटर प्याज है, अलिकति बन्दाकोपी पनि काटिसकेको छु। चाउमिन टाइपमा भुटिदिनु पऱ्यो है नानीलाई, आज चाहिँ अन्डा नहालिदिनु पऱ्यो भनेर चाहिँ यहाँनिर लु थुक्पा चाहिँ मजाले धोयो भने चाहिँ यस्तो दामी हुन्छ, सल सलाउँछ नि त। पटपट भुटिदिन्छु, भइहाल्छ नानीलाई चाहिँ। अब चाहिँ रेडी भइसक्यो थुक्पा पनि। मजाले चाउमिन टाइपमा भुटिदिएको है, चाउमिन जस्तो नै बनाइदिएको छु। ज्यादा चाहिँ दिँदिनँ म थुक्पाहरू है, कोही कोही बेला। मैले चाहिँ टिफिन पनि हालिदिइसकेँ नानीलाई। आज चाहिँ बाबालाई पनि थुक्पा दिएको, हामी चाहिँ खाना नबनाउने म आज। कति भात खानु भनेर थुक्पा बनाइदिएको अझै। मिठो भयो बाबा? सुप त ल्याउनै बिर्सेछु। सुप फेरि भाइलाई, म त भाइको लागि मात्रै ल्याएको थिएँ नि त थुक्पा के। कति भात खानु भनेर। आज भात पकाउँदिनँ अब, यही हो थुक्पा। खाने हो भने त बनाइदिन्छु नि, तर म त खान्न।
आज उपास बस्ने।
मैले रोटी खाएँ अघि। अहिले चाहिँ भने म चाहिँ स्कुलमा नानीलाई खाना पुऱ्याएर आएर है खाना बसाउँदैछु हामीलाई, बाबा र मलाई। बाबालाई चाहिँ अघि अलिकति थुक्पा दिइरहेको छु नि त, त्यसले गर्दा मैले चाहिँ खाना ढिलो बनाउँदैछु। आज चाहिँ खाना चाहिँ बसाइसकेँ। अब चाहिँ सब्जी चाहिँ गुन्द्रुकको झोल बनाउनु आँटेको। म चाहिँ गुन्द्रुक पकाउनु आँटेको है। यो चाहिँ अलिकति आलु र गुन्द्रुक मिसाएर। आज चाहिँ बाबा र म मात्रै छौँ नि त, विनोद चाहिँ पर भाइकोमा गएको छ, देवरकोमा है। त्यही भएर चाहिँ यहाँनिर गुन्द्रुक पकाउनुलाई कराई पनि रेडी गरिसकेको छु। गुन्द्रुकको झोल बनाउने। गुन्द्रुक र आलुको रेसिपी पनि रेडी भइसक्यो। अब बाबा र मलाई मात्रै है, दुईजना मात्रै छौँ कि आज घरमा, त्यही भएर अलिकति बनाएको। खाना बनाउनु अल्छी अल्छी लाग्दै भए पनि है। बादल लाग्यो, पानी पर्ला जस्तो हुँदैछ मौसम पनि के होस् त, घाम लागिरहेको थियो अघिसम्म, अहिले धुम्म धुम्म मौसम भइगयो है बाबा। पानी पर्ला जस्तो भयो त। लसुन परेछ हेर, कुकुरलाई निन्द्रा लागेको, कुकुरलाई मजाले निन्द्रा लागेछ यहाँ सुतेछ है। मेरो यो चाहिँ बाबाको।
ए
लु आज चाहिँ हाम्रो सिम्पल ससुरा बुहारी मात्रै खाना खाने है।
किन आलु नहाल्नु मलाई?
हालेँ त वाटर छ ल ल है, बुहारीले खाना ढिलो गरिहाल्छ नि, एक्लै छ भने त अल्छी हुन्छ। यो बाबाको। ल आज चाहिँ हामी ससुरा बुहारीको मुकबाङ भन्ला जस्तो भयो त है बाबा। गुन्द्रुक र आलुको सब्जी भात। अहिले टाइम भएको छ फिलहाल 1 बजेको छ, हामी चाहिँ 1 बजी खाँदैछौँ। बाबालाई चाहिँ अघि अलिकति थुक्पा
के हो तर पो लाग्यो त?
दिएको थिएँ कि, त्यही भएर थुक्पाले चाहिँ पेटै बेर्सा पनि ठिकै छ है।
नुन लगाइदिनुहोस् अलिक नुन।
लागिरहेको छ
होइन, अलिक चोक भनौँ न,
भक्कु घिउ हालेँ क्या। खै
मलाई चाहिँ अलिक चोक चाहिन्छ नि, प्रेसर होइन कि नुन कराइखानु।
प्रेसर हाई छ, प्रेसर हाईमा नुन कडा खानु हुँदैन त। हावा चल्नु थाल्यो, चु हावा
क्या ए
कस्तो मिठो भएछ हौ गुन्द्रुक र आलु मिठो हुन्छ,
मिठो हुन्छ भोक।
हातले खानु मजा आउँछ त। यस्तो मनपर्छ मलाई त नकाटेको।
कसले बनाएको? कसले बनाएको?
काकै
केमा
कोनि
आलु त हालेन
बाबाले बेसी आलु खानु हुँदैन भनेर हौ।
हुन्छ हौ। डुले खोर्सानी
खान्न दाँत दुख्छ।
डुले खोर्सानी दिएर मर्छ।
यस्तो मनपर्छ मलाई। रातो माटो लिनु जाउँ कि भनेको हाँगा झर्छ होला पनि डर लाग्छ।
कहाँ?
पर काका घर पर उहाँ पेटी लिपिदिनुलाई जहिले भन्नुभयो।
राम्रो दिनमा राम्रो
आज पनि राम्रो दिन्छ त।
झोली कि छैन है।
भात फ्याँक्नु पाउँदैन है।
फ्याँक्छु।
घिउसँग क्या मिठो भयो, गुन्द्रुक आलु घिउ है। भयो भने भरे भ्यायो भने भाइको केस काटिदिनु हुन्छ। हाल्यो सब्जी। आलु दिनु फेरि दैलो बन्द भयो है। आधार कार्ड हुन्छ अरे नि त।
ए।
हाम्रो भाइको लिमिट बढाउनु थियो, ए लिमिट अरे अपडेट गर्नु थियो, त्यही त अघि जानु पऱ्यो भनेर त्यसले गर्दा ढिलो भएको।
ए।
लिमिट ए अपडेट गर्नु थियो कि फेरि हुँदैन भन्छ नि। स्कुलमा छुट्टी मागिसकेको थियो, धन्न बेल लाग्यो भन्छ। पुग्दै पुग्दैन, बेल चाहिँ लागेको थिएन। म पुग्दा हेरिरहेको नानीले। उहाँ कराईमा छ त आलु। अँ खाएर सुत्नु हुँदैन है आमा, भात खाएर अब फेरि सुत्नु ग्यास भएर सुत्नु हुँदैन नि त। यताउता रोडमा हिँडिबस्नु, बाहिरै बस्नु, घाम तापिबस्नु।
भुक लाग्दै।